नमस्ते, शुभ प्रभात सबैजनामा। आज म यहाँहरूलाई पुनः मच्छेनारायण मेला अर्थात् पुरुषोत्तम मास मेलाका साथै मच्छेगाउँ वरपरका अन्य धार्मिक पर्यटकीय स्थानहरूको बारेमा भिडियो लिएर आएको छु। साथमा रहनुहोला। अघिल्लो भिडियोमा मैले यहाँहरूलाई कलङ्की हुँदै तीनथाना विष्णुदेवी तौखेलबाट मच्छेनारायण मन्दिर पुग्ने बाटो र त्यसैगरी थानकोटबाट सतुङ्गल हुँदै बोसीगाउँ खुसी खुसी चोकबाट मच्छेनारायण मन्दिर पुग्ने बाटोको बारेमा जानकारी दिएको थिएँ। उक्त भिडियोमा धेरैभन्दा धेरै यहाँहरूले मन पराइदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। उक्त भिडियोमा भक्तपुर बस्नुहुने मित्रले भक्तपुरबाट मच्छेनारायणसम्म आउने रुटको बारेमा पनि बताइदिनु पर्यो भन्नुभएकोले म यो भिडियोमा पूर्वतिर या पूर्व उत्तरबाट भक्तपुर कोटेश्वर हुँदै या चाबिल बौद्ध हुँदै बल्खुको बाटो आउने सम्पूर्ण दर्शक भक्तजन साथीहरूलाई सहज हुने बाटोको बारेमा जानकारी र भिडियोमा देखाउनेछु। साथै यहाँहरू मच्छेनारायण मेलामा मच्छेनारायणको दर्शन गरी दिनभर घुम्न मिल्ने धार्मिक एवं पर्यटकीय स्थान मच्छेनारायण मन्दिर आसपासमा रहेका विश्व शान्ति स्तूपा, बाघभैरव मन्दिर, पुष्पलाल पार्कको भ्रमणको बारेमा पनि जानकारी भिडियो मार्फत दिने नै छौँ। तसर्थ अन्तिमसम्म रहनुहोला।
यस्तो चाहिँ आउनुहोस् सबैजना, हाइकिङ आउनलाई धेरै राम्रो छ यो स्तुपा एकदम रमाइलो हरियाली।
बस पार्क, बाघभैरव जाने ठाउँको बस पार्क। यहाँबाट माथि बाघभैरव पुष्पलाल पार्क हो। हामी चाहिँ अहिले सर्टकटबाट जाँदैछु। यहाँबाट मच्छेगाउँ पुगिन्छ। यहाँभन्दा अलिकति मुनि त्यहाँबाट पिचै बाटोबाट मन्दिर पुगिन्छ सिधै। ट्याक्सी गइरहेको छ है। ल यो किर्तिपुर भत्कियापाटीबाट आउने बाटो हो है।
अन उहाँ वेल
थनाउने न छौ ख त्यो चाइलान माला। यहाँबाट सिधै अगाडि गेटमा पुगिन्छ मच्छेनारायणको, यहाँबाट पछाडि। ल अब हामी करिब पुग्यौँ मच्छेनारायणको पछाडितिर हो, पछाडि भाग मन्दिरको पछाडि जहाँबाट लाइन सुरु हुन्छ। यहीँबाट हामी लाइन बसेर दर्शन गर्नुपर्ने हुन्छ है। माथिबाट बुद्ध स्तूपा जाने ठाउँ, यहाँबाट मन्दिर पछाडि। आज शनिबारको दिन धेरै नै लाइन रहेछ भक्तजनहरूको।
मच्छेगाउँमा अवस्थित मच्छेनारायण मन्दिर भगवान विष्णुको मत्स्य अवतारसँग सम्बन्धित पवित्र धार्मिक स्थल मानिन्छ। जनश्रुति अनुसार प्राचीन समयमा यस क्षेत्रमा ठूलो जलाशय र वन क्षेत्र रहेको थियो। एक दिन स्थानीय किसानहरूले खेतबारीमा अनौठो दिव्य शक्ति महसुस गरेपछि खोजी गर्दा जलयुक्त स्थानबाट भगवान नारायणको दिव्य स्वरूप प्रकट भएको विश्वास गरिन्छ। माछा अर्थात् मत्स्य रूपमा नारायण प्रकट भएकोले यस स्थानको नाम मच्छेनारायण रहन गएको भनाइ छ। स्थानीय नेवार समुदायले यस देवतालाई गाउँ र प्रकृतिको रक्षाको रूपमा पूजा गर्ने परम्परा आजसम्म कायम राखेका छन्। मच्छेनारायण विशेष गरी मलमास मेलाका लागि प्रसिद्ध छ। हिन्दू पात्रोमा अतिरिक्त महिना परेमा त्यसलाई मलमास वा पुरुषोत्तम मास भनिन्छ, जुन अत्यन्त पुष्पकाल मानिन्छ। जनविश्वास अनुसार यस समयमा मच्छेनारायणको दर्शन र स्नान गर्नाले पाप नाश हुने, रोग व्याधि हट्ने तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। त्यसैले मलमासभरि नेपालका विभिन्न ठाउँबाट हजारौं भक्तजनहरू मच्छेगाउँ पुगेर पूजा, भजन, दीपदान तथा धार्मिक अनुष्ठान गर्ने गर्दछन्। विशेष गरी रातभर जागराम बस्ने, नारायणको भजन गाउने तथा मेलामा सहभागी हुने परम्पराले यस क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण बनाएको छ। ल, यो चाहिँ किर्तिपुर भट्केपाटी हुँदै आउने बाटो। यहाँबाट चाहिँ लाइन सुरु। मन्दिरको पछाडिबाट अब बुद्ध स्तूपा जान लागिरहेछौँ। लगभग 10-15 मिनट जति, 10 मिनट 15 मिनट जति हिँड्नु पर्ला। हामी अब माथि विश्व शान्ति स्तूपा जाँदैछौँ है। करिब 15 मिनट जतिको, 15-20 मिनट हिँड्नुपर्छ होला नि त।
आधा घन्टा बढी।
विश्व शान्ति स्तूपामा जाँदैछौँ। सिधी सिधी छ है सुरुमै।
5 मिनट।
This is not a photo, this is video. हामी अहिले बुद्ध स्तूपा पुग्यौँ है। एकछिन यहाँ यसो घुम्छौँ, त्यसपछि विश्व शान्ति स्तूपा माथितिर जान्छौँ।
15 मिनट जतिको बाटो छ।
ए दुईजना मात्र आउनु? ए
शान्त ठाउँमा छ। यहाँबाट भ्यू पनि मजाको देखिन्छ। ल, अब 15-20 मिनटको यात्रा छ माथि विश्व शान्ति स्तूपा पुग्न। ल,
योगा बन्द जो खन्ना अनि न मर्निङ वाक छना पाउ जिन।
एकदम सोलिड भ्यू देखिरहेको छ है। बिहानको टाइम छ, करिब 6 बजेको, 6 बजिसकेको छ। भ्यू मजाको छ, तैपनि अलिकति आकाश धुलमलिएको छ। के भयो म्याडमहरूलाई, गाह्रो भयो?
हिमाल चढेको बराबर
अन्नपूर्ण बेस क्याम्प आउने हो।
जाने बिस्तारै गयो भने सकिन्छ।
लकडाउनले अनुमान आयो होला।
ठो डटी चौकेला।
खे डक्ले खेचौँ।
उके छे महनी।
अनि व्हाइट ग्रिन ग्रिन लेमन कि लेमन ग्रिन।
के गाह्रो भयो दाइलाई?
चोक्का गाह्रो भएछ आज, के भयो?
हो? अनि ल ल ल, बिस्तारै।
थाहा गयो बाला भाइ। ल।
जति माथि हाइटमा गइरहेका छौँ त्यति त्यति काठमाडौँ भ्याली चन्द्रगिरीको दृश्य राम्रो देखिरहेको छ है। बिहानको टाइम छ।
रमाइलो।
उपर
मनाङ
पोखरी मौन छेमी।
ढङ्गे एनिभर्सरी माने आउनु त। ओइ छ त बनामा होला। ओइ ढेपला बनाइयो होला।
ल, अब हामी चाहिँ पुग्यौँ विश्व शान्ति स्तूपा। करिब मच्छेगाउँ मन्दिरबाट आधी घन्टामा पुग्ने रहेछ।
चन्द्रागिरी 9 मच्छेगाउँमा निर्माणाधीन विश्वशान्ति स्तूपा काठमाडौं उपत्यकाको नयाँ धार्मिक तथा पर्यटकीय आकर्षणका रूपमा विकसित हुँदै गएको छ। यो स्तूपा मुख्य रूपमा विश्वशान्ति, बौद्ध दर्शन, ध्यान र मानव एकताको सन्देश फैलाउने उद्देश्यले निर्माण भइरहेको मानिन्छ।
चालु
विश्वभर निर्माण गरिएका पिस प्यागोडामा वर्ल्ड पिस स्तूपाहरू जापानी बौद्ध अभियानबाट प्रेरित मानिन्छ। विशेष गरी जापानी बौद्ध गुरु निचिदात्सु फुजीले दोस्रो विश्वयुद्धपछि हिरोसिमा नागासाकीको विनाश देखेपछि विश्वभर शान्ति स्तूपा निर्माण गर्ने अभियान सुरु गरेका थिए। निर्माण कार्य केही वर्षअघि चरणबद्ध रूपमा सुरु भएको हो र अहिले पनि विस्तार तथा सौन्दर्यीकरण काम जारी रहेको देखिन्छ। स्थानीय जानकारी अनुसार यो क्षेत्रलाई भविष्यमा ध्यान, योग, बौद्ध अध्ययन तथा धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्ने योजना पनि रहेको छ। यस स्तूपाको विशेषता भनेको यसको स्थान हो।
निर्माणाधीन रहेछ, अझै निर्माण सकिएको छैन।
मच्छेगाउँको माथिल्लो डाँडामा रहेको कारण यहाँबाट काठमाडौं उपत्यका, फर्पिङ क्षेत्र, हरियाली जङ्गल तथा टाढाका हिमशृङ्खला समेत देख्न सकिन्छ। सूर्योदय र सूर्यास्तको दृश्य अत्यन्त आकर्षक मानिन्छ। साथै यही मार्ग हुँदै चम्पादेवी र भस्मासुर डाँडासम्म हाइकिङ गर्न सकिने भएकोले धार्मिक पर्यटनसँग साहसिक पदयात्राको केन्द्र पनि बन्दै गएको छ।
निप्पोजन मायोजी जापानिज बुद्धिस्ट मोनास्टरी। यहाँ यतातिर लामाहरू बस्नु हुँदो रहेछ। सबै जापानिज अक्षरमा लेखिएको छ। यो चाहिँ निर्माणाधीन स्तूपा रहेछ, विश्व शान्ति स्तूपा। ल हामी चाहिँ पुग्यौँ है विश्व शान्ति स्तूपा।
एसियाकै ठूलो स्तूपा भन्ने दाबी स्थानीय रूपमा सुनिए पनि हालसम्म सार्वजनिक अन्तर्राष्ट्रिय तथ्याङ्क अनुसार यसलाई औपचारिक रूपमा एसियाको सबैभन्दा ठूलो स्तूपा भनेर प्रमाणित गरिएको जानकारी भेटिँदैन।
शान्त ठाउँ छ, योग गर्नु मिल्छ।
एसियामा बौद्धनाथ स्तूपा, ग्रेट स्तूपा अफ साँची तथा अन्य विश्व शान्ति स्तूपाहरू प्रसिद्ध छन्। तर मच्छेगाउँको स्तूपा भविष्यमा ठूलो तथा महत्त्वपूर्ण शान्ति स्तूपा मध्ये एक बन्ने लक्ष्यका साथ निर्माण भइरहेको कुरा स्थानीय प्रचारमा उल्लेख हुने गरेको छ। नेपालमा जापानी सहयोगमा बनेको प्रसिद्ध शान्ति स्तूपामध्ये शान्ति स्तूपा विशेष चर्चित छ, जसको निर्माण अभियान पनि जापानी बौद्ध सङ्गठन निप्पोन्जन मायोजीसँग सम्बन्धित छ।
चन्द्रागिरीको भालेश्वर महादेव यहीँबाट देखिन्छ। केबल कार,
यो बनेपछि फुर्तिलो हुनु पर्यो, फेरि तलबाट राम्रो भएन मान्छे आउने खाली हुन्छ, मान्छे खाली हुन्छ।
केबल कार। हामी यसो एकछिन घुमघामपछि विश्व शान्ति स्तूपबाट हामी अहिले फर्किँदैछौँ।
छिनके माउके आज
र हामी चढ्ने क्रममा छौँ।
पहाडको माथि माथि घुम्दै उडे।
माथि माथि घुम्दै उडे। यस्तो चाहिँ आउनुहोस् सबैजना, हाइकिङ आउनलाई धेरै राम्रो छ यो स्तूपा।
रमाइलो छ, बाटो राम्रो छ।
स्तूपा एकदम रमाइलो, हरियाली।
ल यहाँबाट चाहिँ
बतासैले उडायो काशी माला।
रमाइलो भ्यू देखिने रहेछ है।
ए रमाइलो, रमाइलो। अँ छिने अलिक डर खेन मासु। यो पहाड यो छिटी ए बादलहरू सासी छन्।
म ने जान्छु डर न्याङ्गल पुली ढक्का उहाँ छौसा छौ जुए जुए उब्ले अठिले मनाला सूर्य
भाइ नमहना।
पुली भाइहरूले भाइ महल।
सर्टकट भनेर आइयो, थारै ओह्रालै रहेछ।
बिस्तारै
ल बिस्तारै है,
त्यो ठुठुर खायो ल झन् वनु हाउ झन् वनु हाउ
अलिकति चिप्लेर खुट्टा मर्कियो,
निङ्गु न हाउला।
छौ हाउ छौ गोटुर
ए
अझ
पानी परेर चिप्लो भएको भएर अलिकति चिप्लेछ है।
थन चाहिँ ल एकदमै बाला थन भच्चा जग्गा पाउला।
ल यहाँ गुफा पनि रहेछ, यहाँ गुफा रहेछ, यहाँ भित्र जान मिल्छ। यो अँध्यारै रहेछ त, पुरै देखिँदैन।
पाउन थाहा भन्छ नि मलाई।
छन त छ, फेरि यहाँ जङ्गली जनावरहरू बसिरहेको होला है। भित्रसम्म जान मिल्छ।
ठेगान मर्नु
यताबाट दर्शन गरी अब हामी बाघभैरव दर्शनको लागि जाँदैछौँ है। तपाईँ यो किर्तिपुर साइडबाट भट्कियापाटी किर्तिपुर हुँदै आयो भने यही बाटोबाट आउनुभयो। यहाँबाट मच्छेनारायण पछाडिबाट गए पनि भयो, यताबाट गए पनि भयो, मच्छेनारायण पुगिने ठाउँ यही हो। यो चाहिँ हो है किर्तिपुरबाट आउँदाखेरि आउने बाटो, मच्छेनारायण आउने बाटो। अहिले हामी बाघभैरवतिर लाग्यौँ। एकदम राम्रो सूर्योदयको दृश्य। एक्कासी पानी पर्न थाल्यो है, मजाले पानी पर्यो खोइ। ल बाघभैरव घुम्न जाउँ भनेको पानी परिदिइहालेछ। धन्य छाता बोकेर आइएछु। यो किर्तिपुरबाट आउँदाखेरि यो बस पार्क भयो है, यो भट्केपाटी माथिबाट आउँदाखेरि बस पार्क हो। अब यहाँबाट तलबाट यहाँबाट पनि मच्छेगाउँ जाँदाखेरि हुन्छ, तलबाट पनि हिँड्छ। यहाँबाट चाहिँ बाघभैरव जाँदैछ। पानी परेको अवस्था छ है। यो बाटो हो पुष्पलाल पार्क र बाघभैरव जाने बाटो। एकछिन बसौँ यतै। यहाँबाट सिधा माथि दायाँ माथि पुष्पलाल पार्क। पुष्पलाल पार्क एक शान्त तथा ऐतिहासिक महत्त्व बोकेको पार्क हो। यो पार्क नेपालका प्रसिद्ध कम्युनिस्ट नेता पुष्पलाल श्रेष्ठको सम्झनामा निर्माण गरिएको मानिन्छ। हरियाली वातावरण, खुला स्थान र वरिपरिको प्राकृतिक दृष्टिका कारण यहाँ घुम्न आउने आन्तरिक पर्यटक तथा स्थानीय बासिन्दाको आकर्षण केन्द्र बनेको छ। हामी केही क्षण समय यहाँ बिताएर फेरि हामी बाघभैरव मन्दिरतिर अगाडि बढ्यौँ। यहाँबाट गएपछि भने बाघभैरव मन्दिर। ल यो बाघभैरवको पार्क, एक्सर्साइज गर्ने पार्क। ल अशोक दाई,
स्थल न डेगा त हो कन्छ।
ल बिस्तारै है बिस्तारै।
बाघ भैरव क्षेत्र।
ल, यो चाहिँ सशस्त्र प्रहरी बल र स्कुल पनि हो। ल, करिब अब पुग्यौँ हामी। हामी चाहिँ बाघभैरव पुग्यौँ। यो पुरै सल्लाघारी जङ्गल। ल, जङ्गलको छेउमै अवस्थित यो बाघभैरवको मन्दिर। जय श्री बाघभैरव।
मच्छेगाउँ क्षेत्रमा रहेको बाघभैरवसँग सम्बन्धित देवस्थल स्थानीय धार्मिक आस्था, नेवारी संस्कृति तथा पुरानो जनविश्वाससँग गहिरो रूपमा जोडिएको छ। जनश्रुति अनुसार प्राचीन समयमा यो क्षेत्र घना जङ्गलले भरिएको थियो र त्यहाँ जङ्गली जनावरहरूको डर रहने गर्थ्यो। गाउँलेहरूलाई बारम्बार बाघ तथा अन्य वन्यजन्तुले समस्या भएपछि स्थानीय साधु सन्तहरूले भगवान भैरवको आराधना गरेका थिए। त्यसपछि दिव्य शक्तिको रूपमा बाघ स्वरूप भैरव प्रकट भई गाउँको रक्षा गर्न थाले भन्ने विश्वास रहिआएको छ। यही कारण यहाँको देवतालाई बाघ भैरव वा बाघको देवता भनेर पूजा गर्न थालिएको भनिन्छ। अर्को प्रसिद्ध जनश्रुति अनुसार केही गोठाला बालबालिकाले जङ्गलमा एउटा अनौठो ढुङ्गाको आकृति भेटाएका थिए। उनीहरूले त्यस ढुङ्गालाई सिन्दुर लगाएर पूजा गर्न थालेपछि गाउँमा भएका रोग, महामारी तथा अनिष्ट घटनाहरू कम भएको विश्वास फैलियो। पछि स्थानीय बासिन्दाले त्यसै स्थानमा सानो देवस्थल निर्माण गरी नियमित पूजा आरम्भ गरे। समयसँगै यो स्थान धार्मिक आस्थाको केन्द्र बन्दै गयो। अहिले पनि भक्तजनहरूले बाघ भैरवलाई साहस, सुरक्षा, शक्ति तथा सङ्कटबाट रक्षा गर्ने देवताको रूपमा श्रद्धापूर्वक पूजा गर्छन्। यस मन्दिरको वास्तुकला नेवारी शैलीमा आधारित रहेको छ। काठका कलात्मक थाम, प्यागोडा शैलीको छाना तथा सिन्दुरले पुजिएको बाघ आकृतिको मूर्ति यसको मुख्य विशेषता मानिन्छ। विशेष गरी दशैं, भैरव पूजा, स्थानीय जात्रा तथा शनिबारका दिन यहाँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। स्थानीय समुदायले यस देवतालाई गाउँको रक्षक तथा शुभ शक्तिको प्रतीक मान्दै आएका छन्।
बाघ भैरवको दर्शन गर्नुहोला। बाघ भैरवको दर्शन गरी हामी फर्किँदैछौँ। मच्छेनारायणबाट धेरै नै नजिक पर्ने भएकोले जम्मा 10-15 मिनटको दूरीमा पर्दछ। त्यही भएर मच्छेनारायण मेलामा, पुरुषोत्तम मास मेलामा आउनुभएका, पाल्नुभएका भक्तजनहरू एकचोटि यता आएर दर्शन गर्नुहोला। रमाइलो ठाउँ छ, शान्त ठाउँ छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। नयाँ साथीहरूले भिडियो हेरिरहनु भएको छ भने स्क्रिनको मुनितिर दिइएको सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरी माया गरिदिनुहोला, ताकि फेरि नयाँ नयाँ भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गर्न सकौँ र हामीलाई थप हौसला प्रदान होस्। र पुराना तथा नयाँ साथीहरूले लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नबिर्सिनुहोला।